सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा कक्षा 10 को ऐच्छिक गणितबाट अभ्यास 7.1 लिएर उपस्थित भएको छु, जसमा मैले प्रश्न नम्बर 6 देखि लिएर प्रश्न नम्बर 10 सम्म समाधान गरेर हेराउने छु। यो अभ्यासको पार्ट 1 मा मैले प्रश्न नम्बर 1 देखि लिएर प्रश्न नम्बर 5 सम्म समाधान गरिदिएको छु, त्यो तपाईहरु हेरिहाल्नु होला। यो हाम्रो अभ्यास 7.1 को पार्ट 2 हुनेछ। यसमा मैले प्रश्न नम्बर 6 देखि लिएर प्रश्न नम्बर 10 सम्म समाधान गर्नेछु। अब हामी समाधान गर्छौँ प्रश्न नम्बर 6 लाई। प्रश्न नम्बर 6 मा दिएको छ प्रमाणित गर्नुहोस्। प्रश्न नम्बर कमा छ sine 25 degree plus alpha into cos 65 degree minus alpha plus cos 25 degree plus alpha into sine 65 degree minus alpha equal to 1 प्रमाणित गर्नु छ, ठिक छ। यानि कि हामीले यसलाई बनाएर हामीलाई 1 प्रमाणित गर्नु छ, ठिक छ। त्यसलाई हामी यसरी समाधान गर्छौँ। 6 को एलएचएस लिने, ठिक छ। ल एलएचएसमा छ हाम्रो sine 25 degree plus alpha into cos 65 degree minus alpha, ठिक छ। Cos 25 degree alpha into sine 65 degree minus alpha, ठिक छ। ल अब यो त हेर्न मात्र ठुलो छ, बनाउनमा एकदमै सजिलो रहेको छ, किनभने हामीले एउटा फर्मुला छ sine A into cos B, त्यस्तै cos A into sine B। यो हाम्रो के को फर्मुला हो भने साइन ए प्लस बी को फर्मुला। त हामी लेखिदिने साइन ए प्लस बी, त ए को ठाउँमा हाम्रो छ 25 डिग्री प्लस अल्फा प्लस त्यस्तै हाम्रो बी को ठाउँमा के छ भने 65 डिग्री माइनस अल्फा, ठिक छ। ल अब हामी लेख्ने साइनको साइन नै, अब 65 25 कति हुन्छ भने 90 डिग्री भयो, ठिक छ। यो प्लस माइनस कटिहाल्यो। त साइन 90 डिग्री मान कति हुन्छ भने 1 हुन्छ। त हामीले प्रमाणित कति गर्नु पर्थ्यो भने 1 ल्याउनु थियो। त हाम्रो आरएचएस प्रुभ भयो, ठिक छ। ल हेर्नमा धेरै ठुलो छ तर बनाउनमा एकदमै सजिलो छ, ठिक छ। मात्र तपाईहरुले फर्मुला याद हुनुपर्छ, ठिक छ। ल त्यस्तै म खलाई समाधान गर्छु। त्यस्तै यहाँ प्रश्न नम्बर 6 को खमा दिएको छ cos 25 degree plus alpha into cos 65 plus alpha minus sine 25 degree plus alpha into sine 65 plus alpha equal to minus sine 2 alpha हामीलाई प्रमाणित गर्नु छ, ठिक छ। यानि कि यो एलएचएसलाई बनाएर हामीलाई आरएचएस माइनस साइन 2 अल्फा प्रमाणित गर्नु छ, ठिक छ। त्यसलाई पनि हामी यसरी समाधान गर्छौँ। 6 को ख एलएचएसमा लिने, LHS equal to cos 25 degree plus alpha into cos 65 degree plus alpha minus sine 25 degree plus alpha into sine 65 degree plus alpha, ठिक छ। ल त हामी हेर्छौँ यो फर्मुलामा छ कि छैन। त हाम्रो एउटा फर्मुला छ cos A into cos B minus sine A into sine B, ठिक छ। त्यो के को फर्मुला हो? यहाँ बिचमा माइनस छ भने प्लसको फर्मुला होला, cos A plus B को फर्मुला होला, ठिक छ। त ए को ठाउँमा हाम्रो छ 25 डिग्री प्लस अल्फा, त्यस्तै प्लस त्यस्तै हाम्रो बी कति छ भने 65 डिग्री प्लस अल्फा, ठिक छ। ल अब कसको कस नै, अब यसलाई जोड्ने, यो भयो 90 degree alpha alpha 2 alpha, ठिक छ। ल त हाम्रो cos 90 प्लस थिटामा एउटा हाम्रो फर्मुला हुन्छ, मैले लेखिदिन्छौँ cos 90 प्लस हाम्रो थिटामा एउटा फर्मुला हुन्छ माइनस साइन थिटा हुन्छ, ठिक छ। ल यो हाम्रो फर्मुला छ, त्यस्तै हामी लेखिदिन्छौँ माइनस साइनको साइन अनि थिटाको ठाउँमा कति छ भने यो 2 अल्फा, ठिक छ। हाम्रो आरएचएस प्रुभ भयो, ठिक छ। ल एकदमै सजिलो छ। त्यस्तै अब हामी प्रश्न नम्बर गलाई समाधान गर्छौँ। प्रश्न नम्बर गमा दिएको छ cos 60 degree plus beta minus cos beta plus cos 60 degree minus beta, ठिक छ। हामीले कति प्रमाणित गर्नु छ भने 0 प्रमाणित गर्नु छ, ठिक छ। त यसको हामी फर्मुला लेख्छौँ cos A plus B को फर्मुलामा, ठिक छ। त cos A into cos beta plus भने माइनस साइन 60 इन्टु साइन बिटा, ठिक छ। माइनसको माइनस cos बिटा छ, ठिक छ। त्यस्तै प्लस यहाँ cos 60 into cos beta plus sine 60 degree into sine beta, ठिक छ। हामी फर्मुलामा लेखिदियो। अब यो सबैको मान लेख्छौँ। त cos 60 डिग्रीको मान हुन्छ 1/2, ठिक छ। cos बिटाको बिटा माइनस यसको मान हुन्छ रुट थ्री बटे टू साइन बिटाको बिटा, त्यस्तै माइनस कस बिटाको बिटा प्लस कस 60 डिग्री मान हुन्छ वान बटे टू कस बिटाको बिटा प्लस यसको रुट थ्री बटे टू साइन बिटाको बिटा, ठिक छ। ल अब यो प्लस माइनस त कटिहाल्यो, ठिक छ। ल अब हाम्रो यहाँ बच्यो कति त माइनस कस बिटा, ठिक छ। ल हाम्रो यहाँ प्रश्नमा सायद गल्ती दिएको छ, यहाँ हामीलाई 0 प्रमाणित गर्नको लागि भनेको छ, तर हाम्रो 0 आएको छैन, माइनस कस बिटा आएको हो, ठिक छ। त्यसैले हाम्रो सही एन्सर के हुन्छ भने यहाँ माइनस कस बिटा हुन्छ, ठिक छ। ल हामी यतिकै आरएचएस प्रुभ गरिदिने, ठिक छ। ल त्यस्तै अब हामी प्रश्नमा घले समाधान गर्छौँ। प्रश्नमा घमा दिएको छ एलएचएसमा tan 45 degree minus tan 1 plus tan 45 plus into tan, ल ठिक छ। त यो हाम्रो एउटा फर्मुलामै बसेको छ, हाम्रो एउटा फर्मुला हुन्छ tan A minus tan B minus होला, त्यस्तै tan A into tan B, ठिक छ। त यो हाम्रो के को फर्मुला हो, tan A minus tan B 1 plus tan A into tan B, यानि कि tan A minus B को फर्मुला हो। त ए को ठाउँमा हाम्रो यो हो, ठिक छ, अनि माइनस यो अल्फाको अल्फा भयो, ठिक छ। ल अब हामी के गर्ने भने यो टेनको टेन लेखिदिने, यो प्लस माइनस कटिहाल्यो त 45 डिग्री भयो, 45 डिग्री भयो, ठिक छ। त टेन 45 को मान कति हुन्छ भने 1 हुन्छ, ठिक छ। हाम्रो आरएचएस आइसक्यो, ठिक छ। ल यो प्रुफ भइसक्यो। ट्रिगोनोमेट्रीको हिसाबहरू हेर्न मात्र ठुलो लाग्छ तर बनाउनुमा एकदमै सजिलो हुन्छ, ठिक छ। मात्र तपाईहरुलाई राम्रोसँग फर्मुला याद हुनुपर्छ र फर्मुलाको स्वरूपहरू बुझ्नुपर्छ, त्यसपछि हामीले बनाउनुमा एकदमै सजिलो भइहाल्छ। अब हाम्रो प्रश्न नम्बर 6 सबै भइसक्यो। अब हामी जान्छौँ प्रश्न नम्बर 7 मा। यहाँ प्रश्न नम्बर 7 मा दिएको छ यदि A plus B equal to pi divide 4 radian भए प्रमाणित गर्नुहोस्। यहाँ क ख दुईवटा प्रश्न दिएको छ, यो दुवैवटा प्रश्नलाई म तपाईहरुले समाधान गरेर हेराउँछु। प्रश्न नम्बर 7 को कमा दिएको छ ए प्लस बी हाम्रो मान दिएको छ पाई बटे 4 रेडियन, ठिक छ। ल अब हामी के गर्छौँ भने यो दुवैतर्फ हामी टेन लिन्छौँ, किनकि हामी टेनमा प्रमाणित गर्नु छ। त ए प्लस बी यता पनि भयो tan pi divide 4 radian, ठिक छ। ल अब के हुन्छ भने टेन हामी ए प्लस बीको फर्मुला लेख्छौँ, त tan A plus tan B divide 1 minus tan A into tan B हुन्छ, ठिक छ। ल अब यसको मान कति हुन्छ त पाई भनेको 180, 180मा 4 भागमा 45 डिग्री हुन्छ, ठिक छ। ल अब हामी के गर्छौँ भने यसको मान लेख्छौँ त tan A plus tan B divide 1 minus tan A into tan B equal to 1 हुन्छ, ठिक छ। अब क्रस मल्टिप्लाई गरिदिने त tan A plus tan B, sorry यो हुँदैन, equal to 1 minus tan A into tan B, ठिक छ। अब यताको माइनसलाई हामी के गरिदिने भने यता ल्याइदिने, त हाम्रो हुन्छ tan A plus tan B plus tan A into tan B equal to 1 को 1, ठिक छ। हामीले बनाएर यति पुगाउनु थियो, ठिक छ। त हामी यहाँ लेखिदिने LHS equal to RHS proof, ठिक छ। ल मैले तपाईहरुलाई ट्रिगोनोमेट्रीको समस्याहरूलाई एकदमै सजिलो तरिकाबाट बनाउन सिकाउने कोसिस गरिरहेको छु, त्यसैले तपाईहरुले बिना स्किप गरेर सबै समस्याहरू एकदमै राम्रोसँग हेर्नुहोला। यदि तपाईहरुले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईहरुले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनकि यस्तो समस्याहरू समाधान गरेर तपाईहरुले कुनै पनि च्यानलमा हेराउँदैन। यो एउटा मात्र नेपालको नम्बर 1 च्यानल हो कि जसले तपाईहरुले समस्याहरूलाई हातले बनाएर तपाईहरुले सम्झाएर बुझाएर के गर्छ भने समाधान गर्ने गरिन्छ। त्यसैले तपाईहरुले यसलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब हामी जान्छौँ प्रश्न नम्बर 7 को खमा। प्रश्न नम्बर 7 को खले समाधान गर्छु, ठिक छ। त A plus B equal to हाम्रो पाई रेडियनबाट 4, पाई डिभाइड 4 रेडियन दिएको छ, ठिक छ। त यसमा पनि हामी त्यस्तै गर्छौँ, ए प्लस बी लिन्छौँ अनि त्यस्तै हाम्रो tan pi divide 4 radian हुन्छ। त्यसको फर्मुला हुन्छ त्यही tan A plus tan B divide 1 minus tan A into tan B equal to यसको मान 45 को 1 हुन्छ, ठिक छ। क्रस मल्टिप्लाई गरिदिने, tan A plus tan B cross multiply गर्दा 1 minus Tan A into tan B भयो, ठिक छ। ल, अब हामीले के गर्ने भने यसले हामी यता पठाइदिने, त tan A plus tan B, यता माइनस यता आउँछ भने प्लस हुन्छ, tan A into tan B equal to 1 भयो, ठिक छ। अब हामीले के गर्नुपर्छ भने यता हामीले 2 ल्याउनुको लागि भनेको छ ख नम्बरमा, त यता हामीले प्लस 1 गर्नुपर्छ। त हामी यहाँ लेखिदिने 1 प्लस tan A, यता पनि 1 जोड्ने, यता पनि 1 जोड्ने, plus tan B plus tan A into tan B, 1 plus 1 भयो, ठिक छ। ल, त अब हामी के हेर्ने भने यो दुवैमा केही कमन छैन भने हामी 1 कमन लिएर 1 प्लस tan A गरिदिने, ठिक छ। त्यस्तै अब हामी यो दुवैमा हेर्ने के मिलिरहेछ त tan B मिलिरहेछ, त प्लस tan B common लिँदा यो हाम्रो भयो, यहाँ केही छैन भने 1, यहाँ भयो tan A को A, यहाँ भयो 2, ठिक छ। त यहाँ 1 प्लस tan A common लिँदा यहाँ 1, यहाँ भयो tan B equal to 2, ठिक छ। हाम्रो LHS equal to RHS proof भइसक्यो। हाम्रो प्रश्नमा यतिकै ल्याउनु थियो, ठिक छ। त हामी यहाँ लेखिदिने LHS equal to RHS proof, ठिक छ। ल, एकदमै सजिलो रहेको छ। अब हामी जान्छौँ प्रश्न नम्बर 8 मा। यहाँ प्रश्न नम्बर 8 को कमा दिएको छ, यदि tan x equal to 2/3 र tan y equal to 1/5 भए x plus y equal to 90 degree हुन्छ भने प्रमाणित गर्नुहोस्। म तपाईहरुले भनिदिन चाहन्छु कि यहाँ x plus y equal to यहाँ 45 डिग्री हुनुपर्छ। यो प्रश्न हाम्रो गल्ती दिएको छ, त्यसैले हामीले यहाँ के गरिदिने भने कि त हामीले पाई डिभाइड 4 रेडियन लेखिदिने अथवा हामीले यहाँ 45 डिग्री लेखिदिने, ठिक छ। किनकि हामीले यसलाई प्रमाणित गर्दा हाम्रो मान कति आउँछ भने 1 आउँछ, जुन हाम्रो tan 45 डिग्रीको मान हुन्छ, ठिक छ। त यहाँ हामीले के गरिदिने त 45 लेखिदिने, ठिक छ। त अब हामी यसलाई समाधान गर्छौँ। प्रश्न नम्बर 8 को कलाई हामी समाधान गर्छौँ। हाम्रो दिएको छ x plus y equal to हामीले 45 राख्ने, ठिक छ। त यहाँ हामी दुवैतर्फ tan लिने, x plus y यता छ tan 45 को 45, ठिक छ। जुन हाम्रो मान पनि दिइसकेको छ, tan हाम्रो x को मान कति दिएको छ भने 2/3 दिएको छ, अनि त्यस्तै हाम्रो tan y को मान कति दिएको छ 1/5 दिएको, ठिक छ। यसको आधारमा हामीले यसलाई प्रमाणित गर्नु छ। त tan a plus b को फर्मुला लेख्ने, यानि कि x plus y को फर्मुला, त tan x plus tan y divide 1 minus tan x into tan y आयो त हुन्छ 1, ठिक छ। यदि हाम्रो दुवैतर्फ मान बराबर आयो भने हाम्रो प्रमाणित भइहाल्छ। त अब हामी समाधान गर्छौँ। त tan x हाम्रो कति हो भने 2/3, y को मान छ 1/5 डिभाइड 1 माइनस 2/3 मल्टिप्लाई 1/5, ठिक छ। और लेख्दै जाने, ठिक छ। ल, अब यो दुवैले लसरी दिँदा 15 हुन्छ, यसले यसो मल्टिप्लाई गरेर 10, यो 3 1 3 डिभाइड यो 1 को 1, यो भयो 2, यो भयो 15 इक्वल टु 1। त्यस्तै यो भयो 13 15, अनि यो 15 एकाइ 15बाट 2 गर्छ भने 13 डिभाइड 15 इक्वल टु 1। अब यसले यसमा डिभाइड गर्दा के हुन्छ भने 1 हुन्छ, यता पनि हाम्रो 1 दियो, ठिक छ। दुवैतर्फ बराबर आइसक्यो, त हामी लेखिदिने LHS equal to RHS proved, ठिक छ। एकदमै सजिलो छ, तपाईहरुले आत्नु पर्दैन। अब म प्रश्न नम्बर खलाई समाधान गर्छु। अब हामी प्रश्न नम्बर 8 को खलाई हेर्छौँ। यदि tan equal to m र tan b equal to 1 बटे m भए a plus b equal to pi radian 4 हुन्छ भने प्रमाणित गर्नुहोस्। यो प्रश्न पनि हाम्रो गल्ती दिएको छ। यहाँ चाहिँ कति दिनु पर्थ्यो भने 90 डिग्री दिनु पर्थ्यो, ठिक छ। यहाँ मिस्टेक के भएछ भने यो चाहिँ यहाँ हुनु पर्थ्यो अनि यो 90 डिग्री चाहिँ यहाँ हुनु पर्थ्यो, तर यसमा प्रश्नमा के दिएको छ भने मिस्टेक दिएको छ, त्यही भएर यो समाधान हुँदैन। त यसलाई मैले सच्याइदिएँ। यो अनुसार अब हामी समाधान गर्छौँ। Tan a equal to m, tan b equal to हाम्रो 1 बटे m दिएको छ, जुन हाम्रो a plus b equal to 90 degree हुनुपर्थ्यो, ठिक छ। ल, अब दुवैतर्फ हामीले tan लिने, त a plus b equal to यता पनि tan 90 degree, ठिक छ। अब tan को फर्मुला लेख्ने, tan a plus tan b divide 1 minus tan a into tan b, यसको मान कति हुन्छ भने अपरिभाषित हुन्छ, ठिक छ। अब त्यस्तै tan a को मान हाम्रो m अनि tan b को मान 1 बटे m divide 1 minus यसको 1 मल्टिप्लाई 1 बटे m equal to अपरिभाषित, ठिक छ। दुवैतर्फ हाम्रो अपरिभाषित आयो भने हाम्रो प्रमाणित भइहाल्छ।
त यमले म गर्दा यम स्क्वायर अनि 1 को 1 डिभाइड यम, अनि यो यम यम कटिहाल्यो भने 1 माइनस 1 हुन्छ इक्वल टु अपरिभाषित। त्यस्तै छ अब m square plus 1 divide m, यहाँ 0 भयो अपरिभाषित। अब हामीले थाहा छ कि कुनै पनि सङ्ख्यामा 0ले भाग गर्दा के हुन्छ भने अपरिभाषित हुन्छ, त दुवैतर्फ हाम्रो अपरिभाषित नै आयो, ठिक छ। त्यही भएर हामी लेखिदिने LHS equal to RHS proved. ल, यसै गरेर तपाईहरुले प्रश्नलाई सच्याएर समाधान गर्न सक्नुहुन्छ, ठिक छ। ल, अब म जान्छु प्रश्न नम्बर 9 मा। यहाँ प्रश्न नम्बर 9 मा दिएको छ प्रमाणित गर्नुहोस्। यहाँ चारवटा प्रश्न दिएको छ, जुन चारवटा प्रश्न एकै किसिमले रहेको छ। त यसबाट मैले कुनै एउटा प्रश्न समाधान गरिदिन्छु भने तपाईहरुले बाँकी समस्याहरूलाई पनि तपाईहरुले समाधान गर्न सक्नुहुन्छ, ठिक छ। यसको एक दुईवटा इक्जाम्पलमा पनि दिएको छ, त्यहाँबाट पनि अलिकति बुझ्नु होला। र यसबाट मैले एउटा समाधान गरिदिरहेको छु, त्यसैको आधारमा तपाईहरुले यो बाँकी प्रश्नहरूलाई पनि समाधान गर्नुहोला, ठिक छ। ल, अब यसबाट मैले प्रश्न नम्बर कले नै समाधान गरिदिरहेको छु, बाँकी प्रश्नहरूले तपाईहरुले आफै समाधान गर्नुहोला, ठिक छ। ल, प्रश्न नम्बर 9 को क एलएचएस लिने, ठिक छ। ल, एलएचएसमा छ हाम्रो cos 35 degree minus sin 35 degree divide cos 35 degree plus sin 35 degree, ठिक छ। हामीले आरएचएसमा कति ल्याउनु छ भने tan 10 degree. त यो 10 अनि यो 35 को हामी समीकरण मिलाउनु पर्छ, ठिक छ। यहाँ हामी मिलाउँछौँ त cos हाम्रो 35 डिग्रीको मान हुँदैन र 10 डिग्रीको पनि मान हुँदैन, तर यो 45 माइनस 10 गरिदिने, किनकि हामीले ल्याउनु पर्ने कति हो भने 10 ल्याउनु छ, त्यसैले मैले 10 पनि लेखिदिएँ। अनि 45 किन लेखेँ भने किनकि 45 डिग्रीको मान हुन्छ, त 45बाट 10 गर्छ भने 35 आउँछ, ठिक छ। त्यसैले सबैमा अब यस्तै लेख्ने, sine 45 degree minus 10 degree divide cos 45 degree minus 10 degree plus sine 45 degree minus 10 degree, ठिक छ। ल, अब हामी यसको फर्मुला लेख्ने, त हामी फर्मुला लेख्छौँ cos A minus B को फर्मुला बस्छ, त cos A into cos B plus sin A into sin B भनेको 10, ठिक छ। ल, त्यस्तै अब यसको कोष्ठमा घेरिदिने किनकि माइनस छ, त्यसको हुन्छ sin A into cos B minus भने minus cos A into sin B, ठिक छ। ल, डिभाइड यसको फर्मुला लेख्ने cos A into cos B plus sin A into sin B, plus भने प्लसै रहन दिने कोष्ठमा, फेरि फर्मुला लेख्ने sin A into cos B minus cos A into sin B, ठिक छ। ल, अब हामी के गर्ने, सबैको मान लेख्ने। cos 45 को मान हुन्छ 1/√2, cos 10 डिग्रीको 10 डिग्री नै प्लस sin 45 को मान हुन्छ 1/√2 अनि sin 10 को 10 नै, कोष्ठ हट्छ भने यो माइनस प्लस भइहाल्छ। त sin 45 को मान हुन्छ 1/√2 cos 10 डिग्री अनि प्लस 1/√2 अनि sin 10 डिग्री, ठिक छ। डिभाइड त्यस्तै 1/√2 cos 10 degree plus 1/√2 sin 10 degree, यो प्लसको प्लस नै, यो 1/√2 cos 10 degree, यो माइनसको माइनस नै 1/√2 इन्टु sin 10 degree, ठिक छ। ल, अब यसमा कट्नेवाला कटाइदिने, यो माइनस यो प्लस कटिहाल्छ, त्यस्तै यसमा माइनस यो प्लस कटिहाल्छ, ठिक छ। अब यसमा बच्यो के 1/√2 sin 10 अनि प्लस 1/√2 sin 10, ठिक छ। त 2 1/√2 sin 10 भयो डिभाइड, त्यस्तै यसमा पनि भयो 2 1/2 cos 10 degree, ठिक छ। त्यसमा यसले यो कटिहाल्यो, बच्यो कति त sin 10 degree divide cos 10 degree. त साइनबाट cos को फर्मुला हुन्छ भने tan 10 डिग्री, हाम्रो आरएचएस प्रुभ भइसक्यो, ठिक छ। एकदमै सिम्पल छ, तपाईहरुले पनि समाधान गर्न सक्नुहुन्छ। यसै गरी तपाईहरुले बाँकी प्रश्नहरूले पनि समाधान गर्नुहोला, एकदमै सिम्पल छ, ठिक छ। ल, अब म जान्छु प्रश्न नम्बर 10 मा। यहाँ प्रश्न नम्बर 10 मा दिएको छ प्रमाणित गर्नुहोस्।
यहाँ प्रश्न नम्बर क, ख, ग, घ, अङ्ग र चसम्म छवटा प्रश्न दिएको छ। यो छवटा प्रश्नले म तपाईहरुले समाधान गरेर हेराउने छु। तपाईहरुले बिना स्किप गरेर यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, पक्कै पनि तपाईहरुले एकदमै राम्रो तरिकाबाट सिक्न सक्नुहुनेछ। अब म 10 को कले समाधान गर्छु। 10 को कमा हाम्रो एलएचएसमा दिएको छ tan 5a minus tan 4a divide 1 minus plus tan 5a into tan 4a। ल अब यसमा तपाईहरुले मलाई केही भन्नु पर्दैन, किनभने यो एउटा फर्मुलामा नै बसेको हो। Tan a minus tan b 1 plus tan a into tan b, यो मानौ a हो, यो एउटा b हो। त्यो भयो फर्मुला tan a minus b को फर्मुला छ। त a को ठाउँमा हाम्रो 5a अनि b को ठाउँमा हाम्रो 4a छ, ठिक छ। ल अब हाम्रो tan 5a बाट 4a गर्छ भने हाम्रो a हुन्छ, ठिक छ। हाम्रो आरएचएस प्रुफ भइसक्यो। तपाईहरुले भन्नुहुन्छ कि कति सजिलो बनिहाल्यो हैन, तर हामीलाई फर्मुला याद भयो भने हामी जुनसुकै पनि समस्याहरूलाई एकदमै राम्रो तरिकाबाट समाधान गर्न सक्नुहुन्छ। अब म त्यस्तै प्रश्न नम्बर खले समाधान गर्छु। प्रश्न नम्बर खमा पनि दिएको छ एलएचएसमा प्रश्न त्यस्तै रहेको छ, tan 7a minus tan 4a divide 1 plus tan 7a into tan 4a, ठिक छ। यो प्रश्न पनि एकदमै त्यस्तै छ। त यसको पनि फर्मुला हुन्छ tan 7a minus 4a, ठिक छ। त्यसको कति हुन्छ त tan 3a, यसको आरएचएस प्रुफ भइसक्यो, ठिक छ। ल त्यस्तै अब हामी प्रश्न नम्बर गमा जान्छौँ। प्रश्न नम्बर गमा दिएको छ एलएचएसमा tan a plus b minus tan b 1 plus tan a plus b into tan b, ठिक छ। ल यो प्रश्न पनि एकदमै क र ख जस्तै हो, तर यसमा ए को ठाउँमा ए प्लस बी लेखिदिएको छ अनि बी को ठाउँमा त बी छँदैछ, ठिक छ। त यो यहाँ माइनस छ भने यो tan a minus b को फर्मुलामा बस्नेवाला छ। त tan अब ए को ठाउँमा त यो ए भयो अनि यो बी भयो, त ए को ठाउँमा ए प्लस बी अनि माइनस यहाँ बी को बी छ, ठिक छ। ल अब तपाईहरुले यसलाई समाधान गर्नुहोला। यो प्लस अनि माइनस कटिहाल्छ, त यसको मान कति आयो tan a को tan, यो हाम्रो आरएचएस प्रुफ भइसक्यो, ठिक छ। ल त्यस्तै अब हामी प्रश्न नम्बर घलाई समाधान गर्छौँ। एलएचएसमा हाम्रो दिएको छ tan a plus b into tan a minus b, ठिक छ। अनि हामीले प्रमाणित कति गर्नु छ भने tan square a minus tan square b divide 1 minus tan square into tan square b, ठिक छ। यति हामीले प्रमाणित गर्नु छ, ठिक छ। Tan a plus tan b 1 minus tan a into tan b multiply, त्यस्तै यो tan a minus tan b divide 1 plus tan a into tan b, ठिक छ। अब हामी के गर्ने भने माथिको माथि मल्टिप्लाई गर्ने, तलको तल मल्टिप्लाई गर्ने। त एउटा यो प्लसमा छ, एउटा माइनसमा छ, त tan a square minus tan square b हुन्छ डिभाइड, यो पनि माइनसमा यो प्लसमा छ भने यो 1 को स्क्वायर हुन्छ अनि यो tan a into tan b को होल स्क्वायर हुन्छ, ठिक छ। त यसको मान आयो tan square a minus tan square b divide 1 minus यो हुन्छ tan square a into tan square b, ठिक छ। हाम्रो आरएचएस आइसक्यो, ठिक छ। एकदमै सजिलो छ। त्यस्तै म अब अङ्गलाई समाधान गर्छु। प्रश्न नम्बर अङ्ग एलएचएस लिने, ठिक छ। यसमा दिएको छ sine A plus B divide sine A into sine B, ठिक छ। ल यसको फर्मुला लेख्ने त sine A into cos B plus cos A into sine B, ठिक छ, divide sine A into sine B, ठिक छ। अब के गर्ने भने यसमा पनि यसले डिभाइड गर्ने, यसमा पनि यसको डिभाइड गर्ने, त sine A into cos B divide sine A into cos B, sorry यो साइन बी छ, त्यस्तै plus cos A into sine B divide यो छ sine A into sine B, ठिक छ। अब कटाउने त एले ए कट्यो त बच्यो cos B divide sine B plus यो कट्यो भने यसमा साइन बी साइन बी कट्यो भने cos A divide sine A भयो, ठिक छ। ल अब हामी यसमा हेर्छौँ कसबाट साइन फर्मुला के हुन्छ भने कटको हुन्छ, त्यो बी भयो प्लस यो कसबाट साइन कट ए को फर्मुला, ठिक छ। यो हाम्रो आरएचएस प्रुभ भयो, ठिक छ। यसै गरेर हामी एकदमै सजिलो तरिकाबाट समाधान गर्न सक्छौँ। त्यस्तै अब हामी प्रश्न नम्बर 6 लाई समाधान गर्छौँ। प्रश्न नम्बर 6 को एलएचएसमा दिएको छ cos A plus B divide sin A into sin B, ठिक छ। यसको फर्मुला लेखिदिने त cos A into cos B minus sin A into sin B divide sin A into sin B, ठिक छ। ल अब यसको पनि तल यो लेख्ने, यसको पनि तल यो लेख्ने, त cos A into cos B divide sin A into sin B, ठिक छ। त्यस्तै माइनस यो भयो sin A into sin B divide sin A into sin B, ठिक छ। ल अब यसमा कुनै कट्नेवाला छैन, त कसबाट साइन के को फर्मुला हुन्छ भने कट ए को इन्टु त्यस्तै कसबाट साइन कट बी को माइनस यो पुरैको पुरै कटिहाल्यो भने 1 आयो, हाम्रो आरएचएस प्रुभ भइसक्यो, ठिक छ। ल यसै गरेर तपाईँहरूले एकदमै सजिलो तरिकाबाट समाधान गर्न सक्नुहुन्छ। यहाँ हाम्रो प्रश्न नम्बर 10 को सबै प्रश्नहरू समाधान भइसक्यो। मलाई आशा छ यो पार्ट 2 मा प्रश्न नम्बर 6 देखि लिएर प्रश्न नम्बर 10 सम्म तपाईँहरूले एकदमै राम्रोसँग सबै प्रश्नहरू बुझ्नुभएको होला। त्यस्तै मैले नेक्स्ट पार्ट 3 मा प्रश्न नम्बर 11 देखि समाधान गर्नेछु। तपाईँहरूले त्यो पनि पार्ट हेर्न नबिर्सनुहोला। त्यसको लागि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला र सकेसम्म आफ्नो कक्षा 10 को साथीभाइ बहिनीहरूमा सेयर पनि गरिदिनु होला। सधैँभरि मलाई साथ दिनुहुनको लागि र च्यानलको सबै भिडियोहरू हेरिदिनुहुनको लागि धेरै धेरै धन्यवाद। हस् त नमस्कार।